Hello everyone, welcome back to the another new episode of Aashpreet Sunar vlog. अनि आज चाहिँ म चाहिँ वालिङ छु। खास गरी म 5 दिन अगाडि आएको थिएँ बाइक किन्ने सिलसिलामा। फाइनली हाम्रो बिस्ट is here. अनि आज चाहिँ हामी टक्क मर्निङमा यसो माथि बाहुनथानसम्म पुगौँ भनेर हो, किनभने दिउँसोमा जानुहुन्थ्यो, भाइको फेरि स्कुल छ क्या दिउँसोमा, त्यही भएर 9 बजेभन्दा हामी भित्रै आउनुपर्ने हुन्छ। त्यही नै अब बाहुनथान जान्छौँ हामी एकछिन, त्यतै आज मर्निङमा यसो भ्यूहरू हेर्छौँ। म गएको छैन, म फर्स्ट टाइममा बाहुनथान, ऊ चाहिँ गइरह, बाटो सबै चिनास के अरे होइन। ल अब टक्कसँग स्टार्ट गरिदिउँ न त मर्निङमा होइन, हान्छ कि हान्दैन है। अहिले टाइम पनि यस्तै भइरहेको छ। अहिले टाइम 5:48 भयो रहेछ। ल यता न्युटनमै रहेछ। आहा स्टार्ट भयो। हाम्रो कस्तो लागिरहेको त नि भाइ तँलाई अब आज
एकदम अब एनएसमा नि पहिलोचोटि नै हो म पनि।
बाहुनथानमा?
अरूलाई त्यही पल्सरहरू त्यही छ, हाम्रो बाइक चाहिँ यसा गइरहेको। अब फर्स्ट टाइम चाहिँ अब म एनएसमा जाँदैछु होइन, एकदम राम्रो फिलिङ भइरहेछ। बिहान बिहानै पनि फर्स्ट टाइमै हो।
बाइक चाहिँ अब युज बाइक हो होइन, सेकेन्ड ह्यान्डमा लिएको, तर बवाल कन्डिसनमा छ, न्यु सरह नै छ होइन। अनि तर हेलमेट चाहिँ अलि चित्त नबुझेको चाहिँ हेलमेट चाहिँ अलि कचडै छ, यस्तो मलाई मनै परेको छैन हेलमेट। तर अब एकछिन एडजस्ट गर्नुपर्छ, अलि पछि अर्को लिन पर्ला नि होइन। हेलमेट चाहिँ अलि राम्रो छैन के, बाइक त अब A1 झकास छ के अरे। ग्लोभ्स लगाएर फेरि कति बेला यो फोनको स्क्रिन ट्याप नै हुँदैन कि, त्यही एउटा समस्या। हल्का यो चिसो भयो भने काम गर्छ, नत्र गर्दैन। गाह्रो छ गाइस, गाह्रो। यो पनि किनेको 150 रुपियाँमा यो वालिङमै टक्कसँग मिल्यो भाइ। म पनि फर्स्ट टाइम अब बाहुनथान जान लाग्यो, त्यो पनि अनि आफ्नै बाइकमा भनौँ होइन।
यसरी स्टार्ट राम्रोसँग त गरे हुन्थ्यो, स्टार्ट चाहिँ राम्रोसँग गरे त हुन्थ्यो।
स्टार्ट गर्छ है अहिले त, ल स्टार्ट गर, अब जानुपर्छ।
साउन्ड सुन्न सक्नुहुन्छ गाइज।
मर्निङ पनि राम्रैसँगै भएको छ है हाम्रो स्टार्ट चाहिँ। ल अब टक्क अब माथि जानुपर्छ।
सही होला हल्का।
अब यहाँ हल्का बवाल खालको अफरोड छ होइन, अफरोड पनि त्यस्तो त होइन, यसो भिडियो बनाउनु पऱ्यो। पिच रोडमा त खासै मजा त आउँथ्यो होला, मैले भिडियो बनाइनँ, खासै उज्यालो पनि भएको छैन। यहाँ चाहिँ अब हल्का उज्यालो भइसक्यो। अब यसो यहाँको अफरोड हानेको भिडियो बनाइदिउँ। यो चेस्ट माउन्ट हो, यो खास मैले भाइलाई गिफ्ट गरेको, तर आज चाहिँ मैले युज गरिरहेको छु। अब अलि पछि गर्छु कि पछाडिकोले त स्ट्राप हातले मिलेन क्या।
ल लिनु
ठिक छ, सबै मिलेको त, यस्तो स्ट्रिपहरू सबै सुल्टै छ।
आऊ सुल्टे हाँस ल है त।
ल टक्कसँग यस्तो छ है यहाँ फोन, त्यो फोन अब एकैछिनमा हुन्छ है त। यो मिररमा कतिको देखेको छ हाम्रो यो सेटअप आजको लागि। अब यसो मोटो ब्लग हानिदिनु पऱ्यो भनेर। ल भाइ पछाडि बस। अब हाम्रो माइक त छैन के अरे, अब साउन्ड अब यत्तिकै कस्तो आइरह साउन्ड कुन्नी सुस्ता आयो होला होइन, त्यही पनि एडजस्ट गर्नु होला। अब त्यही हो। एनएस पनि मैले हिजो फर्स्ट टाइम अब अलि ठिक्क चलाएको, लगभग 1 किलोमिटर 2 किलोमिटर चाहिँ चलाइयो होला। त्योभन्दा पहिला यो लिनभन्दा अगाडि टेस्ट ड्राइभ मात्रै गरेको थिएँ। अनि आज चाहिँ अब अलि थोरै टाढा माथि आइयो है, हिजो त्यही वालिङ भित्रभित्र चलाएको गल्ली गल्लीभित्र। ल टोटल चाहिँ अनि 1 किलोमिटर जति हिँड्ने होला जस्तो लाग्यो मलाई। ए यहाँ चाहिँ अब अलि गाह्रो छ भने म फर्स्ट टाइम आएको के अरे, अब भाइ त आइरह। यस्तो गाह्रो अफरोड त आँखा चिम्म गरेर यतै हो नि, सिधै हो कि। ल अब चाहिँ टक्कसँग यहाँ यसो पार्क गरिदिन्छ। अब आम्बो भाइ कस्तो लागिरह।
एकदम मजा
अब यसो वक अवे गरिदिनु त अब यहाँ कस्तो देखिन्छ। त्यो त लान मिल्दैन माथि।
त्यही त हो नि, मिल्छ।
ए त्यही हो जाने। अब चाहिँ त्यहाँ गएर यसो फोटोसोटो हान्नुपर्छ। आम्बो बवाल छ त होइन। Lovely view guys, lovely view. अनि पछाडि फेरि हिमालहरू देख्न सक्नुहुन्छ, बवाल देखिएको छ बिहान बिहानै। अब हामी चाहिँ उहाँ जान्छौँ अनि उहाँबाट फोटो भिडियो बनाउँछौँ। अब टक्कसँग उतै जानुपर्छ होला, हाम्रो बाइक पनि छ त्यहाँ, हाम्रो बिस्ट होइन, उतै जाने हो कि भाइ? अब ल उतै जान्छौँ।
उतै जाने हो अब।
अनि त्यसपछि यता माथि खास यता चाहिँ के हो त नि, यता माथि
यता चाहिँ बाहुनथान मेन यतातिर हो होइन। अनि त्यता मन्दिर त होइन, त्यता चाहिँ के छ भन्दाखेरि त्यही फोटोसोटो खिच्ने ठाउँ हो कि त्यो खासमा त्यही हो।
के छ खास त्यहाँ? मन्दिर हो? ए पोखरी भएको कता हो त? ए म त त्यहाँ होला जस्तो लाग्थ्यो, यता अरे पोखरी सोखरी नि यस्तो पनि ल्यायो यार। म जाने बेलामा कसरी जाने र होइन?
अब यहाँ
आम्बो बवाल अफरोडिङ भइरहेको छ है गाइस। अब बस्नु हुन्छ होला है।
आऊ
आम्बो यार सोचेको थिइनँ यार मैले यसरी चलाएन नि त भाइ, आफ्नै ल्याएको चलाएको, त्यो अप्ठ्यारोमा पनि चलाइयो होइन। तर तैँले के सोचेको थिइस्?
मैले त हल्का छड्के फड्के यसो अलि त्यो पल्टिन लाएर जस्तो हुन्छ भनेको, त्यस्तो नि भएन।
मैले नि के सोचेँ, मैले त टायर फनफनतिर घुम्छ जस्तो लाग्थ्यो, चिप्लो छैन नि त खासै, तर सेफली आइयो। जाने बेलामा कसरी जाने होइन, जाने बेला पनि भिडियो बनाउनु पर्छ। ल अब टक्क भाइले वाइड एङ्गलमा यताबाट बनाउँछ है त, अब यहाँ अगाडिको सिनमा होइन। ल अब हामी चाहिँ अब माथि जान्छौँ है त गाडी। है अफरोडिङ भइरह। ल अब सकियो, हल्का चिप्लो होला यो। इजी गाइज इजी होइन।
रोक्ने हो यही हो।
आम्बो गाइज यहाँबाट झन् धेरै देखिन्छ त हौ भ्यू त। अन्त चित्त नबुझेको कुराहरू यतातिर होइन, टन्नै बियरको बोतलहरू नि यस्तो रहेछ। अनि मान्छेहरूले यस्तो फोहोर धेरै गरेको रहेछन् कि आफूसँगै आएको आफूले नि लिएर जाउँ न गाइज होइन, यस्तो फोहोर नगर, यस्तो बवाल छ यार भ्यू यार, आफ्नै घरमा गरौँ होइन। फोहोर कि त फोहोर नगरौँ, फोहोर होइन के भन्नु लाग्थ्यो, भाषण दिनु लाग्थ्यो यार, बिग्रियो कि भाषण नै। गाइज यहाँबाट यस्तो बवाल हिमाल देखेको छ नि, तपाईँहरूलाई म एक्सप्लेन गर्नै सक्दिनँ कि। मैले यत्रो होइन, मैले थोरै थोरै चुचुरा यस्तो यस्तो हाफ यति या यति त्यसरी देखेको थियो, तर यस्तो ठुलोमा के लुङयाङबाट पनि देखिन त देखिन्छ होइन, लामो नि देखिन्छ, तर यहाँबाट चाहिँ यस्तो पनि ठुलो चाहिँ मैले यहाँ फर्स्ट टाइम हो कि देखेको। बवाल छ क्या हेर्नु न बाहुनथानबाट यार, बवाल सिन यार, आम्बो बवाल छ। अब यहाँ क्लाउडी भ्यू हेर्नु होइन, यतापट्टि त्यस्तै छ। ऐ सनराइज हुन लागेको होला अब हो। हामी छिटै आयौँ भनेको त अलि छिटै, हामी अँधेरो अँधेरो जस्तो थियो नि त, भ्लगको इन्ट्रोडक्सनमा देख्न सक्नुहुन्छ, तर हामी ठिकै टाइममै आएको रहेछौँ खास गरी भन्नुपर्दा त। अब हामी स्लो पनि त आयौँ नि, हामी छिटो आएको भएर हल्का स्लो आएको थियौँ, हुन त अब भर्खर भर्खर चलाएको नि त, स्लो पनि आउनु पर्छ, त्यति फास्ट आएनौँ। यहाँबाट पनि त्यस्तै बवाल देखियो कि सिन के हो र भनेको गाइज।
अहिले यो बाटोमा हट्न चाहिँ टाइम लाग्छ।
हाम्रो अब सनराइज नै हुन लागेको छ टक्कसँग। कस्तो लागिरहेको त नि तँलाई?
मैले चाहिँ अब यो क्लाउडी भ्यूहरू त पहिले आएर देखिरहेको, तर यो हिमाल चाहिँ मैले पनि पहिलोचोटि देखेको।
यस्तो क्लियरली आएको छ बवाल,
यति नजिक पनि मैले योभन्दा पहिला देखेको थिएन, साँच्चै हो कि गफ हानेको होइन।
कसम गफ त हानेको होइनस् नि?
तर अस्ति चाहिँ म साथीहरूसँग यत्तिकै आएको थिएँ, त्यति बेला चाहिँ यति क्लियर पनि देखेको थिएन, हल्का हल्का देखेको थियो।
ए ल
आज फुल राम्रोसँग देखिएको छ।
ए अब लकी पऱ्यो भने चाहिँ हामी होइन, त्यो चराहरू पनि तल उड्यो, हामीभन्दा पनि तल छ। अब चाहिँ हाम्रो यहाँको सकिसक्यो, हामीले भ्यू पुरा इन्जोय गरिसक्यौँ। अब चाहिँ उहाँ जान्छौँ होइन। त्यहाँ चाहिँ खास स्पेसल चाहिँ के हो त्यो भन्नु मलाई।
स्पेसल के होइन, त्यही हो।
ल आएपछि जाऊँ न होइन, त्यहाँ पनि भ्यू त यहीँबाटै बवाल देखिसकेको छ। अब यसो त्यता जाऊँ। अब यहाँको फेरि अब अप्ठ्यारो अफरोडिङ होइन, त्यहाँ जाँदैछ अब हामी।
यहाँ त केही होइन,
चिप्लिन्छ जस्तो लाग्यो रन्दन टायर।
ऊ यहाँ चिप्लिन्न, यहाँ चिप्लिन्न क्या ल हेर्नु।
ल अब चाहिँ हामी टक्कसँग उता त्यो एउटा के चौपारी पिपलको भोट हो, त्यो त्यही मेन बाहुनथान त्यही हो होइन, त्यो हेर्न जाँदैछौँ। Let's see त्यहाँ के के छ होइन, यसो सर्ट एक्सप्लोर हानिदिउँ। राइट, अलरेडी त्यहाँ तिनजना मान्छे छन्, हुन त हामीहरूभन्दा पछि आएको, हामी चाहिँ उतातिर यसो फोटो भिडियोको लागि हामी व्यस्त भयौँ।
पोखरी नि त्यही
अनि let's see पोखरीमा के माछा छ?
कहाँ हो नि त, पानी पनि छैन, कहाँ माछा हुने।
ए ल let's see guys, त्यही नै हो कि अब। अलराइट गाइज, हामी चाहिँ टक्कसँग यो I love Bahunthan टक्कै पोखरी साइडतिर आइसकेको छौँ। यो खास के को लागि बनेको यार यो पोखरी यार? न त माछा छ, न त यहाँ मान्छे पौडिनको लागि, न त पानी छ भनौँ न पहिलो कुरो। हेर्नु न यहाँ यसरी बनाएको छ। अनि क्लाउडहरू त अझै पनि गएको छैन यार, यत्रो घाम लाग्दा पनि। अब त्यहाँ यसो, अब त्यहाँ पनि यसो फोटोसोटो हानिदिउँ न। यतापट्टि पनि बवाले देखिँदो रहेछ त क्लाउडी भ्यू त। धेरै फोहोर गर्ने यार जहाँ पनि यतातिर सबै फालिदिन्छन्, अब के गर्ने।
चटपट गराएर पमालो कि सब चटपट गराएर होला कि गरेको
हँ ए अँ, यो त बरु यो पस्नेवाला फोहोर त बरु के भन्ने, प्लास्टिक फोहोरहरू चाहिँ धेरै फोहोर छ, त्यसले हो कि देखिने।
टाढा आयो नि
ल अब बाहुनथान यही नै हो गाइज होइन। त्यतापट्टि अझै क्लाउडी भ्यू नि अझै बवालै आइरहेको छ। अनि यतातिर यो रुख छ, त्यही हो, त्यहाँ
अघि गएको ठाउँ देखाइदिनु न।
पोखरी छ तर केही पनि छैन क्या। पोखरी त छ तर पानी छैन। अघि चाहिँ हामी फोटो खिचेको चाहिँ औ as you can see guys. त्यही अब यहाँ यसो यहाँ फोटो खिचौँ, फोटो खिचेपछि हामी जान्छौँ। अरू केही भन्नु छ तपाईँलाई?
के भन्नु होइन अरू त।
अलराइट गाइज, माथि भर्खर त्यस्तो मजाले घाम तापेर आएको होइन, तर त पुरै जाडो भएर के आम्बो यी कुहिरो लाखा जताततै होइन। अब त्यही नै हो आजको लागि भ्लग यति नै। के कस्तो लाग्यो, मन पऱ्यो भने टक्कसँग लाइक सेयर सब्सक्राइब भन्न नभुल्नु होला, अनि कमेन्ट नि गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छौँ। कस्तो लाग्यो? बाइक पनि हिजै 1 गते किनेको, आज 2 गते भयो, सायद आज म घर पनि जान्छु होला। त्यही नै गाइज, अब see you soon in the next vlog. Bye bye guys. के भन्नु छ?
ल बाई बाई, ल फेरि अर्कोचोटि भेटौँ है ल।
ल भाइ ल।